त्यो हो पवित्र आत्मा। त्यो हो तपाईमा एउटा पवित्र आत्माको जुन शक्ति हुन्छ। म हिब्रू 10मा जानुभयो भने, हिब्रू 10:36 हेर्नुभयो भने यहाँ वचनमा लेखेको छ, परमेश्वरको इच्छा पूरा गर्न र प्रतिज्ञा गरेको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ। आमेन। परमेश्वरले केही कुरा भन्नुभएको छ भने त्यो स्थिर रहनुपर्छ। हामी केही भन्नु छ भने स्थिर रहनुपर्छ, आवेशमा आउनु हुँदैन, झगडा गर्नु हुँदैन, स्थिर रहेर हामी अगाडि बढ्नुपर्छ प्रार्थनाको साथ। रोमी 12:12 भनेको अनुसार जब हामी झगडा गर्छौँ अनि भाइ फन्केर, दाइ फन्केर, श्रीमान फन्केर, श्रीमती फन्केर जब हिँड्दछन् अनि घरमा फाटोको गुवासोले जालो हाल्दछ अनि समस्याको जडले त्यहाँनिर। म तपाईँलाई एउटा बडो गजबको कहानी छ। जब घरमा श्रीमान र श्रीमती एकता भएर बसेन भने नि त्यहाँनिर धेरै ठुलो विनाश आउँछ। त्यो विनाश यहाँसम्म लान्छ कि तपाईँहरूको तछनसै गराइदिन्छ, तपाईँहरूको सर्वांश नाशै भएर जान्छ। हुन त तपाईँहरूको जीवनमा छ छैन, भएको छ छैन, तर मेरो जीवनमा चाहिँ भएको छ। म जीवनबाट हारेको मानिस, म जीवनबाट दुखित भएको, म ठुलो पापी हो, व्यभिचारी हो, म जस्तो खराब मान्छे र म जस्तो बेकाममा मान्छे संसारमा सायद छैनन् पनि होला, परमेश्वरको नजरमा पनि छैनन् होला। तर म आफ्नो पापलाई निरन्तर भन्छु, म पापी हो, म व्यभिचारी हो, म नराम्रो व्यक्ति हो। म कहिले पनि भन्दिनँ म राम्रो भनेर। म कलसीको सामुने, मेरो परमेश्वरको सामुने म एक घिन गरिरहेको हुन्छु, किनभने म गरेको पाप हो। आज म जुन गरेको पाप मेरो त्यो समय मेरो स्थिर जुन अवस्थामा एक समय म मौत मागेको थिएँ मैले परमेश्वरसँग, प्रभु मलाई मौत दिनुहोस्, मलाई मर्न चाहन्छु, यो संसारमा बाँच्न चाहन्न, म यो संसारमा बाँचेर मेरो केही पनि छैन। मैले परमेश्वरसँग निरन्तर मौत मागेँ। थाहा छ, एउटै कारण थियो, त्यो हो मेरो जीवनको तसनस, यानि कि मेरो जिन्दगी घर तसनस, व्यवहारहरू सबै तसनस भएको थियो। म मेरो जस्तो तपाईँहरूलाई नहोस्, किनभने तपाईँहरूलाई त परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको हो। सायद मलाई पनि यस्ता वचनहरूबाट कसैले खुवाएको थियो भने, पिलाएको थियो भने, मेरो आफन्तहरूलाई पनि खुवाएको पिलाएको थियो भने सायद हामीहरू यो गल्तीबाट दोहोरिनबाट हामी वञ्चित हुन्थ्यौँ कि वा श्रीमानले श्रीमतीको लागि, श्रीमतीले श्रीमानको लागि हामी प्रार्थना गर्थ्यौँ कि। तर हाम्रो लागि त न कसैले एउटा घरमा सल्लाह नै दिन्थ्यो, न परिवारमा सल्लाह दिन्थ्यो, न मिलाउने कोसिस गर्थ्यो। बस तपाईँलाई एउटा कुरा भनौँ, मिलाउने र जुटाउने काम त परमेश्वरको मात्रै हो। अरू त स्वार्थी चाहिँ संसारमा खाने र मतलब गर्ने र उठाउने र बिकार्ने मात्रै चाहन्छन्। त्यसकारणले प्रार्थनामा निरन्तर लाग्नुहोस्। किनभने म जब मौत माग्दै गएँ अनि परमेश्वरले भने, रोमनजी हाम्रो रोशन भाइले हिजो वचन लिएर आउनुभएको थियो, साँच्चै नै मैले त्यो वचनलाई अहिले कुनै दिन तपाईँहरूको सामुन्ने म सेयर गर्नेछु। तर परमेश्वरले मलाई यसरी उठाउँदै लानुभयो, यसरी उठाउँदै लानुभयो, यसरी उठाउँदै लानुभयो कि लुले लङ्गडे अन्धे बहिरे हर प्रकारका रोगी बन्धनहरू भविष्यवाणी अगमवाणी बोल्नलाई मलाई अभिषेक गर्नुभयो। मलाई मृत्यु दिने ठाउँमा उहाँले मैले उहाँको सेवाकाई गर्नलाई मलाई खडा गर्नुभयो। जोरदार यीशुलाई तारिफ। आज तपाईँहरूले पनि जीवनमा गल्ती गर्नुभएको छ भने निराश नहुनुहोस्। गल्ती हुन्छ तर मानिसबाटै हुन्छ, किनभने बाइबलमा हेऱ्यौँ भने सबैले गल्ती गरेका छन्। गल्ती नगर्ने त सिधा ईश्वर, सिधा प्रभु, सिधा परमेश्वर येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। आमेन। र सबै गल्ती छौँ हामी संसारमा, तर पश्चाताप गरेर जब परमेश्वरमा आउँछौँ नि, अनि हाम्रो जीवनमा जसरी एउटा आमाले, आमा मलाई माफ गरिदिनुहोस् मैले गल्ती गरेँ भने आमाले अँगालो मारेर चुम्मा मेरो छोरा फर्केर आइस् त, मेरो नानी कति माया गर्छ। त्यसरी नै एउटा हामीलाई परमेश्वरले हराएको मेरो छोराछोरी आयो भनेर माया गर्नुहुन्छ, चुम्बन गर्नुहुन्छ। अनि हामी निरन्तर यही कुरालाई लिनेछौँ र आमा र बाउको सम्बन्ध र घर र परिवार र श्रीमान र श्रीमती र छोराछोरीको सम्बन्धमा म एउटा तपाईँलाई यहाँ प्रार्थनामा लानेछु। भजन सङ्ग्रह तपाईँहरूले हेर्नु सक्नुहुन्छ 18:35 भजन सङ्ग्रह 18:35 तपाईँले मलाई आफ्नो विजयको ढाल दिनुभएको छ र तपाईँको दाहिने बाहुलीले मलाई सहारा दिएको छ। मलाई महान बनाउन तपाईँ स्वयं झुक्नुहुन्छ। आमेन। हामीलाई महान बनाउन जसरी एउटा आमा झुक्छिन् अरूको सामने, एउटा बाबा झुक्छन्, त्यसरी नै एउटा कहानी छ। म जब ससुराली गएको थिएँ धेरै वर्ष अगाडि, त्यतिखेर माओवादीको द्वन्द्वकाल थियो। मैले त श्रीमान मेरो आफन्तै पर्थे, श्रीमान र श्रीमती झगडा गरे, म त उनीहरूलाई मिलाउन खोजेको थिएँ, तर माओवादी बाटामा त्यो कुरा पुगेछ। माओवादीले त मलाई पुरै उनीहरूको ग्याङ आएर मलाई लगेर मार्नको लागि उनीहरूले षड्यन्त्र रचेछन्। तर मेरो ससुरा बुवालाई त्यतिखेर थाहा भएछ। अनि मेरो ससुरा बुवाले त्यतिखेर मलाई याद छ, ससुरा बुवाले खुट्टा उनीहरूको छोएर माफी माग्नुभयो। आमेन। अनि पछाडि मैले थाहा पाएँ अरूबाट कि तेरो ससुराले खुट्टा छोएर माफी नमागेको भए आज यो माओवादीले तँलाई लगेर मारिदिन्थे। यो वचनले मलाई झुकाउँदछ। त्यो एउटा बाउआमा त्यस्तो शब्द हो जसले पनि आफ्नो छोराछोरी जहिले पनि उनीहरू हामीसँग नजिकता भएको चाहनुहुन्छ। मेरो ससुराबा झुक्नुभयो, मलाई उनीहरूले छोडिदिए। यदि ससुराबा नझुक्नु भएको भए सायद उनीहरूले मलाई कहीँ लगेर मार्न पनि सक्थ्यो। आमेन। परमेश्वरको जब यो वचनलाई हामी हेर्छौँ, यसरी परमेश्वरले हामीलाई झुकेर हाम्रो लागि उहाँले मारिनुभयो, गडिनुभयो, कुटिनुभयो, पिटिनुभयो, पेलिनुभयो, यसरी झुक्नुभयो। तल्लो स्तरमा लात्ती हाने, कोर्रा हाने, छर्रा हाने, मृत्यु लगे, गाडे, तेस्रो दिनमा बौरी उठ्नुभयो। यो सबै थियो तपाईँ र हाम्रो लागि। आमेन। यो संसारको शासकबाट विजय भएर ताला र चाबी तपाईँलाई मलाई दिनलाई, शैतानलाई कालो कोठरीमा लगेर थुन्नलाई, र यही शैतानले यस्तै मौका नहानोस्, काहीँ पनि मेरो मण्डली परिवारलाई अथवा मेरो छोराछोरीलाई चौका नहानोस् र शैतानलाई जहिले पनि यिनीहरूले चाहिँ बन्द गर्न सकुन् भनेर त्यो ताला चाबी तपाईँ र मलाई दिनुभएको छ। भन्नुहोस् न आमेन। त्यो ताला चाबी कसलाई दिनुभएको छ? कसलाई? हामीलाई। कसलाई दिनुभएको छ? तपाईँ र मलाई। त्यो ताला चाबी कहाँ छ त? हाम्रो मुखमा छ। आमेन। जब हाम्रो मुखले बन्द गर्न सक्छौँ, स्वर्गको ताला पनि खोल्न सक्छौँ। खोल्ने पनि अधिकार दिनुभएको छ, बन्द गर्ने पनि अधिकार दिनुभएको छ। आमेन। र तपाईँ र कसैले पनि घरमा एउटा कुरो तपाईँले बहुत जरुरी बुझ्नुपर्ने कुराहरू हुन्छ। यदि घर परिवारमा श्रीमान र श्रीमती छोराछोरी हुनुहुन्छ भने याद गर्नुहोस्, श्रीमतीले छोराछोरी कुटिदियो भने पनि हामी तपाईँहरूले श्रीमानले पनि अलिकति बुझेरै छोराछोरीको पक्ष लिनु होला, अनि श्रीमानले करायो भने पनि बुझेरै पक्ष लिनु होला। किनभने त्यसले गर्दा नानीहरू चाहिँ के हुन्छ, आमा बाउले एउटाले चेप्छ र अर्कोले कराउँछ, अर्कोले कराउँछ र एउटाले चेप्छ भने छोराछोरीहरूले चाहिँ मनपेट पाउँछ, बुझ्नुभयो नि। अनि तपाईँको घरमा केबाट चाहिँ जसरी माकुराले पहिला सानो जालो हान्छ अनि बढाउँदै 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 लान्छ, अनि त्यस्तै अलिकति सानो कुराले गर्दा अनि घरमा ठुलो झगडाको विनाश हुन्छ। त्यतिखेर तपाईँको घरमा त्यतिखेर हुन्छ भने तपाईँ एकान्तमा जानु, प्रार्थना गर्नु, अनि तपाईँ डिस्कस नगर्नु होला, किनभने त्यसले गर्दा तपाईँको घरमा पापले गुण लाउँछ, अनि त्यो गुण जब बढेर जान्छ अनि बच्चा निकाल्न थाल्छ, एकदम खतरनाक हुन्छ पाप। त्यो पापबाट बच्नको लागि र बच्नको लागि वचनद्वारा अब म त अन्तिममा तपाईँलाई एउटा वचन देखाउनेछु। वचन त धेरै छन्, तर पनि परमेश्वरको मत्ती 10:31 के भन्छ, यसकारण तिमीहरू नडराऊ, तिमीहरू धेरै भँगेरा भन्दा त बड्का बलियो बहुमूल्यमान छौ। हामी डराउनु पर्ने अहिलेको समस्यामा, अहिलेको जडमा, अहिलेको जेनेरेसनमा हामी डराउनु पर्ने आवश्यक छैन। हाम्रो चाहिँ डराउनु पर्ने आवश्यक छैन, किनभने परमेश्वर चाहिँ एउटा भँगेरालाई हेऱ्यौँ भने त्यो त दिनभरि चाउ चाउ चुउ चुउ गर्छ, एउटा राम्रो गुण बनाएर बस्छ। हामी त मानिस हौँ, हामीलाई परमेश्वरले आज घर छैन, हाम्रो यो छैन, यो छैन, यो छैन भनेर चिन्ता नगर्नुहोस्। मेरो घर छैन, म ऋणमा छु, मेरो व्यापार छैन, मेरो व्यवसाय छैन, मेरो केही छैन भनेर तपाईँ चिन्ता गर्नुहुन्छ, तर तपाईँले केही पनि गर्न सक्नुहुन्न। तर यो वचनलाई तपाईँले याद गर्नुहोस्, यो वचनलाई किटानी गरेर पढ्नुहोस्, किनभने त्यो भँगेरा भन्दा त हामी धेरै बहुमूल्यमान छौँ, किनभने परमेश्वरले बनाउनु भएको हो। त्यही वचनलाई टिप्पणी गर्नुहोस् र तपाईँ प्रार्थना गर्नुहोस्, आज नै तपाईँको घर परमेश्वरले दिनुहुनेछ। आमेन। भन्नुहोस् न, आज नै मलाई घर दिनुहुन्छ परमेश्वरले।
आज नै मलाई घर दिनुहुन्छ।
आमेन। हो, परमेश्वर कतिको घर छैन। अनि म अब यशैयाको पुस्तकमा लान्छु, अलिकति तपाईँहरू एउटा वचन सुन्नु होला। यशैया 32 को हजुर, 32:18।
32:18मा यस्तो लेखिएको छ, मेरो प्रजा चाहिँ शान्तिको वासस्थान, सुरक्षित घरहरू र हल्ला नहुने विश्रामका ठाउँहरूमा बस्नेछन्। आमेन।
आमेन। हल्ला नहुने, झगडा नहुने शान्त ठाउँमा बस्नेछन्। कहाँ बस्नेछन्? शान्त ठाउँमा। परमेश्वरको महिमा हो। अनि यहाँनिर धार्मिक मानिसहरूलाई भन कि तिमीहरूलाई असल हुनेछ, किनकि तिमीहरूले आफ्नो सुकर्मको फल भोग्नेछ। आमेन। सुकर्म अथवा हामीले राम्रो कामहरू गर्यौँ भने, फेरि तपाईँले कहाँ लगो भन्नुहुन्छ भने यशायाह 3:10 पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यहाँनिर चाहिँ किनभने असलै मानिस, किनभने हामी चाहिँ यहाँनिर जस्तो काम गर्छौँ अनि जस्तो व्यवहार गर्छौँ यो संसारमा, आमाको लागि, बाउको लागि, श्रीमानको लागि, श्रीमतीको लागि, छोराछोरीको लागि, आफ्नो परिवारको लागि जस्तो व्यवहार गर्छौँ यो संसारमा, त्यस्तै नै हामीलाई परमेश्वरले प्रतिफल दिनुहुन्छ। हामी असल काम गर्यो भने असल प्रतिफल पाउनुहुन्छ। तर तपाईँले खराब फल गर्नुभयो भने यहाँनिर शैतानले तपाईँको घर परिवारमा तहस नहस। आमेन। परमेश्वरले तपाईँहरूको जीवनमा घरमा धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। आजको वचनद्वारा तपाईँ र हामीले सिक्नुपर्ने कुराहरू छ कि परमेश्वरको नजिक भएर, परमेश्वरको वचनमा हामी गडिलो भएर, आफ्नो प्रेममा श्रीमान र श्रीमतीमा कदर गरेर अगाडि बढ्यौँ भने परमेश्वरले आज नै तपाईँको घर परिवारमा 100 गुणा आशिष दिनुहुन्छ। होस्, परमेश्वरलाई धन्यवाद हो र तपाईँहरू सबैलाई परमेश्वरले 100 गुणा आशिष दिनु। यो वचन तपाईँहरूको घरमा परिवारमा 100 गुणा लागू भएको होस् र तपाईँहरूको घर परिवार वृद्धि भएर आजदेखि चमत्कार भएको होस्। येशूको जय तपाईँहरूको घरमा पाउनुहोस्। जय मसीह की। जोरदार येशूलाई।